अन्त लुटेरा नै हो, ख्याल गर्नु।
के लुट्ने हो केटा?
होइन, लुट्नु होला, नातिहरूलाई घर लर छोडिदिनु होला, नातिलाई।
ए, तपाईँलाई जान नि भयो।
मलाई बारेर फालिदिनु होला, नातिहरूलाई घर लर छोडिदिनु होला, नातिलाई।
ए, तपाईँलाई जान नि भयो।
मलाई बारेर फालिदिनु होला। कहाँ गएर आउनु त, म त यहीँ घरबाट आएँ के।
घर भएको त्यत्रो पैसा कहाँ राख्नु त तपाईँसिन?
कति पैसा भयो त अनि?
यत्रो मुठो पार्न पैसाको त।
जङ्गल भए लुटपिट गर्नुहुन्थ्यो, अब जङ्गल पनि भएन।
लैजाऊँ जङ्गलतिर।
बजार भयो।
लैजाऊँ त जङ्गलतिर।
लानुस्। म विदेश गएर आएँ, म विदेश गएर आएँ।
जतै कुम्रो पारेन है पैसा त ठुलै।
के कुल बारन जति छ उति दिन्छन् र? के कुल बारन जति छ उति दिन्छन् र?
आउनु। बाउ पत्या बस्छ।
यति पनि अट्छ। त्यसलाई अघि बस्न मन लाग्छ, म बस्ने के त।
अघि बस्नु न, अघि धेरै बस्ने ड्राइभर बनिन्छ। पढेर ठुलो मान्छे बन्ने होला नि। के बन्ने हो?
कि ड्राइभर बन्ने हो?
ड्राइभर बन्ने भए आऊ अगाडि, ठुलो मान्छे बन्ने त्यस्तै हो, दही बस्यो नि त्यस्तै बस्नुपर्छ पछाडि। कहाँ जाने हो?
सन्ध्यारका।
है?
सन्ध्यारका।
सन्ध्यारको कहाँ हो?
गुन्टे खोला।
गुन्टे खोला। के छ यहाँ यता घरहरू तपाईँको कि उता घर हो?
घर यति हो।
यहीँ हो। के लिएर हिँड्नु हो त्यसमा?
सामान।
के सामान हो? कुम्लो त ठुलो लिएर हिँड्नु।
हिँड्न पर्छ र यताउति यता लिएर।
त्यसको नि भाडा लाग्छ क्या?
लाग्छ। लगाइदिउँला।
एकजना बराबर भाडा दिनुपर्छ त्यसको।
ए, ल ल हुन्छ।
ल्याउनु त्यसो भाडा।
अहिले चाहिँ दिनु पर्यो।
पऱ्यो। हाँसेर त भएन। ल्याउनु त भाडा, ल्याउनु त, ल्याउनु त। अहिले त्यहाँ गएपछि त फेरि हुन्छ कि।
कति हो?
150, 300, 450, 450 लिनुहोस्।
450 चाहिँ दिनुपर्ने हो।
अँ।
हामी त 100 रुपियाँ जान्छौँ।
150 भयो कि?
150 भयो, 300।
यो झोलाको 150।
ए, झोलाको 150। हो र। अनि ओली सामान त लाएको थिएन है, सामानको पैसा त।
है?
हामी त सामानको पैसा त दिन्न थियौँ अहिलेसम्म त।
किन?
लाग्दिन त्यो गर, अहिलेसम्म कसरी लिनु न त्यो गर।
सामानको पैसा लाग्दैन त, यत्र यता ब्याग बोकेर हिँड्नु लाग्दैन र। यो त अर्कै गाडी हो हेर्नु गाडी कस्तो छ।
हो र। अघि नि भन्नु पर्थ्यो गर हजुरले।
है?
अघि नि भन्नु पर्थ्यो गर।
तपाईँले त सोध्दैन के अरे?
त्यही पनि त हाम्रो गाडीमा, हाम्रो गाडी राम्रो छ, भाडा धेरै लाग्छ, सामानको पैसा लाग्छ भन्नु पर्थ्यो गर हजुरले।
त्यो तपाईँले पनि सोध्नु पर्छ कति भाडा लाग्छ भनेर सोध्नु पर्दैन र।
मलाई त थाहा भएन, म त अनपढ मान्छे, अब गाडीमा बस्ने हिँड्ने कसले सोधिनँ।
अनि गाडी चलाउनुलाई के मैले यहाँ ऊ डिग्री गरेँ, पिएचडी गरेको र?
होइन, त्यही पनि अब सोध्दिनँ तिमी गर, कहिले पनि बस्ने तिमी गर।
त्यो आज त्यही सोध्नु भएन। मैले खास लिनु पर्ने 500 हो।
हजुर हजुर।
अब त झोलाको भने पनि अब दुईजनाको भने पनि जे गरे पनि 450 लिनुहोस्, 50 रुपियाँ छोडिदिएँ क्या तपाईँलाई।
हो र।
दुःख छ ल, लिनु त, लिनु त, अहिले यहाँ पुलिसहरू हुन्छन्, हुन्छ।
पुलिस त अब त यता गइहाल्न, अरू यता पछाडि रहनु गर।
अनि त्यो अगाडि हुन्छन् क्या फेरि, मैले फेरि त्यस्तै यस्तै मान्छे बोक्ने गाडी पनि होइन, यसो मौका पारेर चप्पा बोक्ने हो क्या।
हो र।
ल्याउनु, 450 ल्याउनुहोस्, ल्याउनु त, ल्याउनु त, छिटो ल्याउनु।
होइन, आज त बुटोल गए जस्तो भयो त भने भाडा त।
है?
बुटोल गए जस्तो।
बुटोल होइन, यहीँ हो। ल ल्याउनुहोस् भाडा ल्याउनु।
बुटोल गए जतिको भाडा लाग्यो त भन्छु।
है?
बुटोल गए जस्तो भाडा।
बुटोल गए जस्तो भएन, यसलाई सन्ध्याहरूका भन्नु कहिलेकाहीँ अब आज स्पेसल दिन हो नि त, मेला पर्वको दिन।
खै के भनौँ त है, के भनौँ त, स्पेसल दिनु भने आज त स्पेसल दिन दिदी बहिनी झन् आज त उ गर्ने दिनु कर के को बढी बढी भाडा खान्छ।
है? पैसा त कुम्लै पारेर आउनु है यहाँले। ओहो पैसा त
कुमलै पारेन।
त्यो 1000को ल्याउनु त, है ल्याउनु त, 1000को ल्याउनु त। है
अब 450 भन्नु, अब 1000 छैन, के को 1000 हो?
जतै कुम्लो पारेर हिँड्न है पैसा त ठुलै।
के कुल बारन जति छ उति दिन्छन् र?
है?
के कुल बारन जति छ उति दिन्छन् र?
जतै कुम्लो पारेर हिँड्न है पैसा त ठुलै।
के कुल बारन जति छ उति दिन्छन् र?
है?
के कुल बार्ने जति छ उति दिन्छ नि त।
1000 जति ल्याउनुहोस्
हिँड्नु सन्धिखर्क गरिदिउँला,
है, हो के अरे नभए पो
सन्धिखर्क गरिदिउँला हिँड्नुहोस्।
दिनुहुन्छ।
आज दिदीबहिनीलाई दिने बेलामा भाइ दाजुभाइलाई दिउँला, मैले हिँड्नु सन्धिखर्क गरेर।
अन्त पैसा देखेर त
पैसा देखेर त लालच लाग्यो क्या।
लालच लाग्यो।
ल ल ठिकै छ हिँड्नुहोस्।
प्यार नै हो के अरे?
तिनको एउटा ब्याग पनि रहेछ अरे।
अन्त
के छ त्यसमा?
यो नि यसको पनि पैसा माग्नु पर्ला।
ल ल ल्याउनु ल ल्याउनु ल हिँड्नुहोस्।
छ त्यसमा के छ हेर त
त्यसमा पनि छ कपडा छन्, कपडा छन् बाबुका।
है? त्यसमा पैसा छ।
पैसा अब झोली पछि पैसा भए म त यहाँ विदेश गएर आएँ कि गर,
कहाँ गएर आउनेको?
कहाँ गएर आउनु त, म त यहीँ घरैबाट आएँ के र।
घर भएको त्यत्रो पैसा कहाँ खान्छ तपाईँ?
के
है?
कति पैसा भयो त नि?
भ्रष्टाचार गर्नु होइन,
यत्रो मुठो पार्न पैसाको त
म विदेश गएर आएँ कि, म विदेश गएर आएँ कि।
विदेश आउनेको हो र बाबु। यिनीको हो नि त।
नाति
ए नाति, छोरा कहाँ हुन्छ?
छोराहरू इन्डियातिर
इन्डियाको त आइसी त छैन है त अन्त।
साटेर कहाँ आइसी यहाँ चल्छ र आइसी राखु त
ए इन्डिया भएका छन् त फेरि आइसीवाला नोट हुन्छन् के अरे?
हुन्न, हामीसँग त नेपाली हुन्छन्।
भारती, तपाईँसँग त नेपाली रहेछन्।
अब भारती पैसा मैले चिन्दै चिन्दिनँ, भारती पैसा
हो र 500 दिनु न के भयो
हिँड्नु सन्धिखर्क गरिदिनु, सन्धिखर्क गरिदिनु।
है? त्यत्रो पैसा लिन छोराहरूले कमाएकै रहेछन् कि
अँ कमाएका छन् छोराहरूले।
के आराम त त्यसो भए तपाईँलाई यो पैसा देखेपछि त जाँदाखेरि त कस्तो कस्तो भयो, कस्तो कस्तो भयो मलाई त
के के गर्नुहुन्छ त?
है?
जङ्गल भए लुटपिट गर्नुहुन्थ्यो, अब जङ्गल पनि भएन, अब बजार भयो लानुस्।
लैजाऊँ जङ्गलतिर, लैजाऊँ त जङ्गलतिर है? है
जङ्गल भए लुटपिट गर्नुहुन्थ्यो, अब जङ्गल पनि भएन, अब बजार भयो
लैजाऊँ जङ्गलतिर, लैजाऊँ त जङ्गलतिर है?
लानुस् लानुस्।
साँच्चै भन्नुहोस्
अँ
अन्त लुटेर नै हो ख्याल गर्नुलाई।
के लुट्ने हो केटा?
होइन लुट्नु होला,
है?
कतिसम्म
नातिहरूलाई घर ल्याएर छोडिदिनु होला नातिलाई, मलाई मारेर फालिदिनु होला।
ए तपाईँलाई जाँदा नि भयो है?
नातिहरूलाई घर ल्याएर छोडिदिनु होला नातिलाई,
ए तपाईँलाई जाँदा नि भयो।
मलाई मारेर फालिदिनु होला।
म तपाईँलाई यो तपाईँको माया भएन त नातिको माया भयो।
नातिको त माइन्द भयो त
ना
यसो गर्नु पऱ्यो होइन, नातिलाई किडन्याप गरौँ, आमालाई छोडिदिनु भयो,
साउको भयो भने त ब्याज माइन्छ खर। अब परेन हुन्न, त्यस्तो त हुन्न,
त्यही गरौँ त्यसो भए। त्यसो तपाईँ जानुहोस्,
नत्र पैसा दिनुहोस् तिनीहरूले।
त्यस्तो त हुन्न, त्यस्तो त हुन्न।
नातिलाई हामीले उहाँ लान्छौँ है।
जान्छु बाबु, आऊ आऊ आऊ।
त्यहाँ मास्क पनि छ, लगाए त नत्र।
त्यो घर के गर्छ त आउन?
के छ अरे?
गर्न सक्यो
कसले गर्यो के हो प्र्याङ्क भने के हो? त्यो त गाडी अगाडि पछाडि जाँदा लाउने क्यामेरा हो, ब्याक गर्नु
यो त यसको सेन्सर हो यसको।
क्यामेरा देखि क्यामेरा जस्तो छ त।
आमाले भोलि यो थाहा थियो मजाक गरे नि।
मलाई त थाहा थिएन, नातिलाई थाहा भयो होला, मलाई थिएन।
नातिले त प्र्याङ्क गरे नि भन्छ।
खै मलाई त थाहा भएन, अब मलाई के थाहा म बुढीलाई
के के बुढी हुने हो तपाईँ त जति पैसा माग्यो दिनुहुने रहेछ।
के गर्ने त। अब आज पुन्नुको दिन दाजुभाइ मान्ने पुज्ने दिनु कर, त्यस्तो दाजुभाइहरूलाई त्यस्तो अब दुखी गर्नु भएन कर, आफूसित नभए पनि के गर्ने त नि।
नातिप्रति त्यस्तो माया हुन्छ। त्यसो भए ल्याउनु त अर्को 500। ठिकै हो, राम्रो सोच्नुभयो। यो सोचको लागि तपाईँलाई धन्यवाद छ। अब अझै 500 दिए पार हुन्थ्यो
अब त छैन, अब आउँदा भाडा चाहिन्छ, अब त छैन।
है। आउँदाखेरि बरु मैले लिएर आम्लाको
आउँदाखेरि लिउन आएछ भने पो दिउँला।
500 दिनुहुन्छ
त्यही म आज आउन्न, म आज आउन्न।
है। म नि बस्यो त्यसो भोलि आउँला हुन्न र?
हुन्छ हुन्छ।
आज त्यति मलाई व्यस्त हुन्छ खाने।
मलाई त थाहा छैन, मेरो होटेल छैन, मेरो घर छैन बजारमा।
तपाईँ यहाँ जान लागेको होस् कहाँ हो?
म त उहाँ नन्दलाई भेट्न जाने तिजर।
नन्दलाई भन्ने त आएको यति यिनलाई पनि व्यस्त गर्नु पर्यो भनेर है।
हुन्छ हुन्छ।
त्यो त धेरै खान्न गरेर मैले थोरै खान्छु।
नन्दा यहाँ बजारमा होइन र, उहाँ अर्को दोष जानुहुन्छ भने उति खानु होला हिँड्नुहोस्।
अर्को दोस्त त टाढा हो।
अर्को दोष जाने हो म त,
ल उसो पैसा लिन्न, मैले मजाक गरेको थिएँ। तपाईँ मन गरी हुनुहुँदो रहेछ। साँच्चै भिडियो गरेको छ भने थाहा थियो कि नै?
मलाई त थिएन
थिएन। तपाईँ पछि देखेर मैले यहाँ भिडियो गरेको थिएँ। खास तपाईँ यसरी गाडी रोकाउनु भयो, भाडा पनि सोध्नु भएन। त्यही भएर अरू गाडीमा चढ्दाखेरि भाडा सोधेर चढ्नु होला।
होइन।
मैले यसरी भाडा ल्याएर गाडी चलाउनु न, यो मेरो आफू हिँड्ने कार हो।
एउटा विष्णु दिदीलाई पनि प्र्याङ्क गर्न थियो
हो, हेर्छु भिडियो,
भन्न थियो, तर त्यहाँ एकपट्टि एउटा कप दिन थियो।
ल त्यसको लागि गरेको थिएँ। त्यही भएर चाहिँ मैले यो खास मजाक गरेको थिएँ। यस्तै अब
मलाई त मजाक भन्ने त थाहा थिएन, मैले त अब सोचको सोच बुढाबुढी मान्छे हेर्नुहोस्
500 चाहिँ मागे पनि दिनँ त गाँठियाले।
होइन, अब बुढाबुढी मान्छे अब मैले त आज पुण्यको दिन अब त दाजुभाइ मानिदिन्न, दाजुभाइहरू घर हुनुहुन्न, मेरै भाइ जस्तो भाइ छोरा जस्तो लाग्यो।
ए धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। नमस्ते छ, एकदम राम्रो गर्नु होला, यस्तै सोच राख्नु होला।
मेरो छोरी पनि इन्डियामा छिन्, मेरो छोरीले नि दाइ भाइ पुज्ने दिन, मैले नि दाइ भाइ पुज्ने दिन हो।
ल हजुरलाई सधैँ कहिले दुःख नहोस्, सधैँ।
दुःख भन्ने कुरो भन्ने त हेर्नु सीमा नागेको छ, दुःख र पीडाले भन्ने त फेरि पनि जिन्दगी हाँसेर बोलेर हिँड्नु पर्ने रहेछ।
हजुर त्यही हो, त्यही हो, सही। तर तपाईँले खुरुक्क दिनुभयो, म त दिनुहुन्न कि भनेर धेरैबाट मागेर कराउनु होला भनेर मागेको, अनि तपाईँ खुरुखुरु दिनुभयो। त्यसपछि चाहिँ मेरो मनै अर्कै भयो कि के अब यत्तिकै यस्तो गर्ने मान्छेलाई के फेरि झन् जिस्काउने भन्ने भयो।
त्यही पनि त म बुढाबुढीलाई के जिस्क्याउनु त, अब 55 56 वर्षकीलाई नि।
बुढाबुढी भन्दा पनि तपाईँहरू खास यसरी गाडीमा चढ्नुहुन्छ नि त, गाडीमा चढ्दाखेरि तपाईँलाई कुन गाडीले मान्छे बोक्ने हो, कुन गाडीले मान्छे बोक्ने होइन थाहा हुन्न।
हजुर हजुर
जुनै पनि गाडीमा चढ्न हुन्न, अहिले मान्छे लुट्छन् यताउति होइन, जस्तो पाए त्यस्तो गाडीमा चाहिँ चढ्न हुन्न, मान्छे लुटेर पनि लान्छ हेर्नु।
हजुर। नाइ त्यो त हो र हामीलाई फेरि यत्न यसो अलि टाढा जङ्गलमा जाने भए त डर पनि लाग्थ्यो,
त्यही भएर तपाईँ त मान्छेको भर हुन्न नि, तपाईँलाई यति मैले बेहोस पारेर लिएर पनि त जान सक्थेँ के अरे, हो कि नि?
त्यो त सकिन्छ। यहाँबाट उतै जानुहुन्न अब, म त गुन्डे खोला जाने हो,
कहाँ जानु हुने? गुन्टे खोला कहाँ हो रे?
यत्न एउटा माथि निस्किने।
गुन्टे खोला त पारी होइन र।
अँ
त्यही भएर त्यस्तै गाडीमा नचढ्नु होला, चिनेको गाडीमा यसो आफूले गाउँठाउँका भए चिनेका भयो नि, प्राइभेट भयो नि केही हुन्न बरु होइन।
हस् हजुर
अनि अब म जस्तो त कहाँ न कहाँको मान्छे हो, यस्तै मान्छे तपाईँलाई राखेर बेहोस बनाएर गनखाना लुटेर लान पनि सक्छ, हो कि लाउनु?
सक्छन् त।
त्यही भएर हो, त्यही भएर गाडीमा हिँड्दाखेरि धेरै सोचेर हिँड्नुपर्छ।
हजुर अहिले त त्यस्ता त धेरै चले।
त्यसको लागि भिडियो बनाएको थिएँ दिदी है।
हजुर
त्यहाँदेखि भाइले भिडियो हेरेर चाहिँ चिनेर रहेछन्।
चलो नातिलाई लिएर आएको पनि फाइदै भयो, नातिले जाने रहेछ।
फाइदै हो। ल भिडियो आउँछ, भिडियो हेर्नु होला है।
हस्
युट्युबमा, फेसबुकमा अनि उता तपाईँको टिकटकमा सबैमा आउँछ।
हस्
तपाईँका छोरीले छोराले पनि हेर्नुहुन्छ, ए त हाम्री मम्मीलाई नि बोक्नु भएछ भन्ने हुन्छ उहाँलाई है।
हस्।
ल
मैले एकपट्टि त्यहाँ दिदीलाई पनि नातिलाई थाहा रहेछ, मलाई थाहा थिएन।
आज म अर्को गाडी लिएर हिँडेको छु, गिफ्ट लिएर हिँडेको होइन, न त दिन्थेँ है।
हजुर
हजुरलाई उहीँ लगेर छोडिदिन्छु, यही पनि त सुविधा भएन र।
भयो, कति भयो कति भयो
500 अहिले तपाईँको जान्थ्यो, बच्यो कि नै?
बच्यो।
हो कि लाउनु?
हजुरलाई धेरै धेरै धन्यवाद
500 त तपाईँले दिनै के थियो खुसी भएर, होइन र?
दिदी। हजुर
ल आज केही दिन नसके नि 500 मैले तपाईँलाई दिएँ, त्यही सम्झेँ।
हस्
तपाईँहरूले मलाई जस्तै भाइहरू यस्तै सम्झेर दिने भन्नु नि, म पनि दिदी सम्झेर छोडिदिएँ है।
हजुर हस्
खुसी हुनु होला।
ल धन्यवाद।